बधाई छ। बालेनले एकदमै कडा स्ट्याटस लेखेको छ आज, काले काले मिलेर खाउँ भाले भनेको छ तपाईँलाई।
त्यो उहाँलाई नै सोध्नुहोस् न, उहाँलाई नै लागु होला के हो के भने हो थाहा छैन।
यो अहिलेको तपाईँको फोटो र शेरबहादुर देउवाजीको फोटो राखेर स्ट्याटस लेख्नु भएको छ।
यस्ता खुद्रा कुराहरूमा हामी जाँदैनौँ।
हिजोको मेरो कुरा पुरा भयो। हिजो मैले सोधेको थिएँ तपाईँ प्रधानमन्त्रीको रूपमा जनताले हेर्न चाहन्छ, आज त्यो पुरा गर्नुभयो।
ए ठिक छ।
अनि रविजीको बारेमा के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ यो समीकरण केही व्यक्तिलाई जोगाउनलाई बनाइएको समीकरण हो भन्नुहुन्छ रविजी।
उहाँले के भन्नुभएको उहाँले नै स्पष्ट गर्नु होला।
अब यो सत्ता समीकरण कतिसम्म ठिक छ? यो
कुनै बनेकै छैन त,
कङ्ग्रेससँगको सत्ता समीकरण भर्खरै हामी यो दृश्य हेरिरहेका छौँ।
बनेकै।
खड्ग प्रसाद ओली, राजनीतिक नाम केपी ओली अहिले बैठकबाट जाँदै हुनुहुन्छ र अब केही समयमै हामीले उहाँलाई प्रधानमन्त्रीको रूपमा हेर्नेछौँ। र यो बीचमा राजनीतिक उथलपुथल भएको छ। नेपालको राजनीति अहिले तरङ्गित भएको छ। माओवादीका अध्यक्ष प्रचण्डले भनेका थिए म बाचुन्जेल उथलपुथल गर्छु, तर आज प्रचण्डसँगै उथलपुथल गरिसकेको छ। प्रचण्ड नै आज उथलपुथलको शिकार भइसक्नु भएको छ। अब कोसँग उथलपुथल गर्ने? हुन त रविजीले के भन्नुभएको छ भने केही व्यक्तिलाई जोगाउनलाई यो समीकरण तयार गरिएको छ। साँच्ची नै केही व्यक्तिहरूलाई जोगाउनलाई नै यो समीकरण तयार गरिएको हो। हुन त समयले सबै कुरा बताउँछ, जनताले सबै कुरा हेर्नेछ। यो
पार्टीको केन्द्रीय सचिवालयको बैठक भयो पार्टी अध्यक्षको अध्यक्षतामा। यो बैठकले मूलत तीनटा निर्णय गरेको छ। हामीले लामो समय लिएर पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्यौं। किन कङ्ग्रेस र एमाले, एमाले र कङ्ग्रेस मिलेर नयाँ सरकार बनाउनु पर्ने परिस्थिति आइलाग्यो भन्ने कुरा पनि हामीले लामो समीक्षा गर्यौं। हाम्रो समीक्षाले भनेको कुरा के हो भने मुलुक चाहिँ जुन गतिका साथ 79को निर्वाचनपछि जानु पर्थ्यो त्यो जान सकेन।